निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, हामी कुनै विषय वा सन्दर्भको सतह होइन, गहिराईमै पुगेर तथ्यसहित सत्य उजागरको प्रयास गर्छौं। नागरिकका समस्या टपक्क टिपेर देखाउँछौं, उनीहरूको आवाजलाई प्राथमिकता दिन्छौं, विकृति र विसङ्गतिमा प्रहार गर्छौं। राजनीतिका छिनाझपटी, शासन सत्ताको दुर्गुण, नागरिकका बेहिसाब समस्या, उनीहरूका व्यक्तिगत वा सामूहिक सत्प्रयास हाम्रो चासोका विषय हुन्। राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको पूजा गर्दै नागरिक एकताको वकालत सहित पीडितलाई न्यायको पक्षपाती बनाउँछौँ। समस्या मात्र होइन, सम्भावनाको पनि चर्चा गर्छौँ र यस्तै एउटा सन्दर्भ आजको पावर न्युजमा।
केही दिनदेखि फोहोर नउठाउँदा काठमाडौँ उपत्यका दुर्गन्धित हुन थालेको छ। नुवाकोटको सिसडोलमा रहेको ल्यान्डफिल साइट भरिएपछि त्यहाँ फोहोर बोक्ने टिपर र ट्रक जान नसक्दा काठमाडौँमा फोहोरको डङ्गुर थुप्रिएको हो। अर्कोतर्फ सिसडोलका स्थानीयले अहिलेको फोहोर व्यवस्थित नगरी काठमाडौँबाट फोहोर ल्याउन नदिने अडान राखेका छन्।
समस्या धेरै छ किन क्याबिनेट छ यहाँनिर होइन, यो क्याबिनेट वरिपरि सबै यसरी फोहोर फालेको छ। यो धेरै दिनदेखि यो फोहोर थुप्रिरहेको थियो, हिजो अस्तिदेखि नै यो फोहोर उठाइरहेको छैन। यो यहाँको जनताहरूले पनि फोहोर यतातिर फालिरहेछ, यो नगरपालिकाले पनि उठाइरहेको छैन। हामीलाई पनि धेरै समस्या भइरहेछ। यसले गर्दाखेरि अलिकति रुगा लाग्ने, अलि दुर्गन्धले गर्दाखेरि पनि अलिअलि टाउको दुख्ने पनि भइरहेछ।
एकदम दुर्गन्धले गर्दा मान्छेहरू एकदम हिँड्नै नसक्ने, पसलहरू सटरहरू बन्द छ। हामी यहाँ छिमेकीहरू छेउछाउमा बस्नेहरूलाई पनि रुवा खोकी टाउको दुख्ने कस्तो कस्तो रोगहरू अनेक आइरहेछ, झारा पङ्ग्रा पखरा। खै नेताहरू के गर्छन्, दिनरात देशमा यस्तो गर्छु, देश विकास गर्छु, सफा सुग्घर गर्छु भन्छन्, तर खै केही गरेका छैनन्। जनताहरूलाई चाहिँ दिनरात फोहोरले यो दुर्गन्धले गर्दाखेरि एकदम बसिन नसाध्यै भइरहेछ। भोट मात्रै माग्ने हुन् कि नेताहरूले यो जनताहरूको लागि केही सुविधा गर्ने हुन्? जनताहरू बाटोमा नआइकन नउत्रिकन कतै रोड पनि पिच हुँदैन भनेदेखि फोहोरको डुङ्गुरु पनि हटाउने। खै कस्तो हाम्रो देशका जनताहरू खालि कुर्सीको लागि तान तान मात्रै गर्ने हुन् कि जनताहरूको अलिकति दुःख पीडाहरू पनि बुझ्छन्। खै अब के भन्नु, अब यो कति दिन अझै कति दिन बस्छ, दिनका दिनानुदिन घर दैलोमा फोहोर लिन उठाउन गाडीहरू गयो भए सायद जनताहरूले यहाँ फाल्दैनन् होला, घर घरमा फोहोर उठाउन जाँदैनन्। अनि जनताहरू पनि सबै ल्याउँदै फोहोर फाल्ने ठाउँ देख्दैनन्। यही मान्छेको सटरको अगाडि फालेर पनि भाडा तिर्नुपर्छ, यहाँ 40-50 हजार भाडा तिर्नुपर्छ। भाडा तिर्न नसकेर जनताहरू यसरी बन्द भए बिजोग छ उहाँहरूको पनि।
काठमाडौँ उपत्यकाका दुई महानगरपालिकासहित 18वटा नगरपालिकाले सिसडोलमा दैनिक करिब 800 टन फोहोर फ्याँक्ने गरेका छन्। काठमाडौँ महानगरपालिकाले सिसडोल छेउमा रहेको बञ्चरे डाँडामा ल्यान्डफिल साइट बनाउने योजना बनाएको 2 दशक बितिसक्दा पनि त्यहाँ ल्यान्डफिल साइट निर्माण हुन सकेको छैन, जसका कारण सिसडोलवासीले अवरोध गर्ने बित्तिकै काठमाडौँको फोहोर उठाउन समस्या हुन्छ।
काठमाडौँ महानगरपालिकाले विगत केही दिनदेखि फोहोर उठाउन नसक्दा यसरी सडकका फुटपाथहरूमा भनौँ, अझ पैदल यात्रा गर्नुपर्ने पैदल यात्रीहरूको फुटपाथमा यसरी फोहोरका डङ्गुर जम्मा भएका छन्। फोहोरका डङ्गुर जम्मा हुँदै गर्दा पैदल यात्रुलाई पनि समस्या देखिएको छ र पैदल यात्रुहरू फुटपाथबाट नभएर बीच सडकबाट हिँड्नुपर्ने बाध्यता देखिएको छ।
बाटो यसरी ब्लक भइरहेछ, श्वास प्रश्वासको समस्या भइहाल्यो। अनि सम्बन्धित पक्षले यसरी चाहिँ अब ध्यान नदिँदा, होइन, एड्रेस नगर्दा अब सर्वसाधारणले एकदमै शास्ति खेप्नु परेको छ। हिँड्नेलाई पनि अब अप्ठ्यारो, दुर्गन्ध त्यत्तिकै छ। सम्बन्धित पक्षले अलिकति ध्यान दिएर समयमा उठाइदिएदेखि यो समस्या हुँदैन थियो।
गर्मीको समय छ, अब त्यसै पनि त्यहाँको सेन्ट उहाँ परसम्म पुग्छ होइन। यो एउटा पसले दाइले त बिचरा पसलै बन्द गर्यो त्यहाँ देख्नुभयो नि, त्यो फोहोरकै कारणले हो क्या। यो पसल आज 3 दिनदेखि बन्द छ तिनीहरूको पसल चाहिँ। अब असर त हेर्नु, यस्तो केटाकेटी बुढाबुढी, अब एक त यो धुलो, यही धुलोले नै मान्छेलाई समस्या बनाइरहेछ। त्यहाँमाथि पनि तपाईँको यो फोहोर यसरी चाहिँ तपाईँको ऊ त्यहाँ पारी हेर्नु, त्यहाँनिर होइन इँटाको चाङ मिलाए जस्तो तरिकाले मिलाएर फोहोर राखिदिएको छ। अब यसलाई उठ्न सक्छ भने तत्काल उठाइदिनु पऱ्यो होइन।
उठ्न सक्दैन भने होल्ड गरेर यसरी बिच सडकमा फालेर काहीँ फोहोर फालेको हुन्छ, काहीँ बालुवा राखिदिएको हुन्छ। अब त्यता हेर्नु पुरै ढल बन्द छ। अब यो प्लास्टिकले गर्दाखेरि तपाईँको यो फोहोर मात्रै होइन क्या, हामीलाई विविध समस्याहरू के हुन्छ, यो प्लास्टिक सबै बगेर आउँछ, ढलमा छिर्छ, फोहोरका पोकाहरू हुन्छन्। अब यहाँको पसलेहरूको त अब कतिपय पसलेहरूको भोलि घर घरमा साइड साइड घर घरमा सबै पानी पस्ने अवस्था हुन्छ क्या। यो फोहोर तत्कालको भन्दा पनि पानी आयो भने हामीलाई समस्या भनेको त घरमा बाढी पस्छ भन्ने चाहिँ समस्या ठुलो छ।
सिस्डोलवासीले किन गरिरहन्छन् अवरोध? 2062 सालमा सिस्डोलमा फोहोर फाल्न सुरु गरेपछि सरकारले स्थानीयको स्वास्थ्य उपचार, औषधि र शिक्षामा सहयोग गर्ने प्रतिबद्धता जनाएको थियो। काठमाडौँ महानगरपालिकाले धादिङको धुनीबेसी नगरपालिका र नुवाकोटको ककनी गाउँपालिकालाई क्षतिपूर्ति स्वरूप वार्षिक 1-1 करोड रुपियाँ उपलब्ध गराउनु बाहेक पूर्व सहमति कार्यान्वयन नभएको सिस्डोलवासीको गुनासो छ। सरकारले स्थानीयसँग प्रत्येक वर्ष 1 किलोमिटर शाखा सडक पिच गर्ने, 20 शैय्याको अस्पताल बनाइदिने, एम्बुलेन्स हस्तान्तरण गर्ने, विद्यालय बनाइदिने, स्थानीयलाई रोजगारीको अवसर दिने लगायतका सहमति गरेको थियो। 3 वर्षका लागि भनेर फोहोर फाल्न थालेको सिस्डोलमा पटक पटक क्षमता बढाउँदै फोहोर फाल्दा पनि सहमति कार्यान्वयन नगर्दा समस्या बल्झिरहेको हो।
यो सिस्टोलको जुन फोहोरको समस्या छ यो वर्षौँदेखिको समस्या हो। विशेष गरी चाहिँ त्यहाँ जति पनि स्थानीय वासीहरूको समस्यामाथि यो महानगरपालिका विशेष गरी सङ्घीय स्थानीय विकास मन्त्रालयले पटक पटक सम्झौता गरेको छ। स्थानीय जुन वासीहरूको चाहिँ हिजोको जुन अधिग्रहण गरेको बाहेकको जग्गाहरूको मुआब्जा पाएको छैन। मापदण्ड अनुसारको फोहोर जाँदैन, जस्तो फोहोरको बोरा बोरा बाटोमा खसाउँदै जान्छ र थुप्रै यस लगायतका त्यहाँका गाउँमा अन्य रोगहरू जस्तो त्यहाँका पशु पक्षीहरूलाई लाग्ने रोग, मान्छेलाई लाग्ने रोग र त्यहाँ दसौँ मान्छेहरू चाहिँ यही कारणले चाहिँ मृत्यु भएको छ।
सिस्डोलमा 14 वर्षदेखि फोहोर फालिँदै 3 वर्षका लागि अल्पकालीन ल्यान्डफिल साइट भनिएको सिस्डोलमा 2062 देखि फोहोर व्यवस्थापन हुँदै आएको छ। सिस्डोललाई निजी, गुठी र सार्वजनिक गरी 451 रोपनी जग्गा अधिग्रहण गरी अल्पकालीन ल्यान्डफिल साइट बनाइएको थियो। काठमाडौँ महानगरपालिकाको एक प्रतिवेदनका अनुसार 3 वर्षको अवधि पूरा भएपछिको 2 वर्षसम्म आलेटारमा फोहोर व्यवस्थापन गरिएको थियो। त्यो समयावधिसम्म पनि बन्चरे डाँडामा ल्यान्डफिल साइट बन्न नसकेपछि 4 पटकसम्म क्षमता विस्तार गरी 14 वर्ष यता सिस्डोलमै फोहोर व्यवस्थापन गरिँदै आएको छ। बन्चरे डाँडामा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्ने निर्णय भएको 25 वर्ष बितिसक्दा समेत आवश्यक पूर्वाधार निर्माण भएको छैन। अहिले सिस्डोल भरिसकेको छ। क्षमताभन्दा धेरै बढी फोहोर राखिएका कारण ल्यान्डफिल साइट धसिएर चिरा परेको छ। निरन्तरको टालटुले समाधान। काठमाडौँ महानगरपालिकाको तथ्याङ्क अनुसार हाल उपत्यकामा दैनिक 853 र वार्षिक 3,70,080 टन फोहोर उत्पादन हुन्छ र त्यसको व्यवस्थापन गर्ने एकमात्र ठाउँ सिस्डोल हो। सिस्डोलवासीले पूर्व सहमति कायम हुनु पर्यो भन्दै वर्षको 2-4 पटक फोहोर फ्याँक्न अवरोध गर्छन् र सरकारसहित काठमाडौँ महानगरपालिकाले तत्कालको समस्या टार्न पूर्व सम्झौता कार्यान्वयन गर्ने सहित थप माग पूरा गर्ने सहमति जनाउँछ, तर कार्यान्वयन गर्दैन र केही महिनाको अन्तरालमा समस्या बल्झिन्छ। पछिल्लो पटक पनि सिस्डोलवासीले सहमति अनुसारको काम हुनुपर्ने, क्षतिपूर्ति बढाउनु पर्ने र बाँकी क्षेत्र पनि अधिग्रहण गर्नुपर्ने लगायतका माग राख्दै असार 10 गतेदेखि फोहोर फाल्न अवरोध गरे। 5 दिनपछि आइतबार स्थानीयको माग पूरा गर्न भन्दै 13 सदस्यीय समिति गठन गर्ने सहमति भएको छ। समितिले सिफारिस गरे अनुसार महानगरले माग पूरा गर्ने बताइएको छ। सहमतिपछि सोमबारबाट फोहोर उठाउन त थालिएको छ, तर सिस्डोलवासीले फेरि सहमति कार्यान्वयन नभएको भन्दै कहिले फोहोर फाल्न अवरोध गर्ने हुन् निश्चित छैन।
अथाह सम्भावनाका बीच हर क्षेत्रमा थुप्रिएका अनेकौं समस्याले नागरिकलाई निराश बनाएको छ। राजनीतिका, शासन प्रशासनका, अड्डा अदालतका, विकास निर्माणका र दैनिक वर व्यवहारका समस्याका बीच पनि समृद्ध नेपाल सुखी नेपालीको नारा बिकेकै छ। नागरिक आफ्नै गाउँठाउँका सम्भावना उजागर भइदिए हुन्थ्यो भन्ने ठान्छन्, तर राज्यले पर्याप्त ध्यान दिँदैन। नागरिकका आवाज सुन्नुपर्ने निकायमा शासन सत्ताको मात्रै मात चढ्दा न सम्भावनाको खोजी भएको छ, न भएकै कुरालाई पनि लयमा ढाल्न सकिएको छ।
आजको विषयको थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, तपाई पावर न्युज हेर्दै हुनुहुन्छ र हामी समसामयिक सन्दर्भको चर्चा गरिरहेका छौँ। हर क्षेत्रमा सम्भावनाको चर्चा गरिन्छ, तर त्यससँग सम्बन्धित समस्याको गहिरो विवेचना नगरी टालटुले समाधान खोज्नु हाम्रो राष्ट्रिय चरित्र हो, जसको असर राष्ट्रिय जीवनमा र नागरिकको दैनन्दिनमा परिरहेको छ। विषयको गम्भीरता भन्दा सतही टिप्पणी गर्ने प्रवृत्तिले हर क्षेत्र प्रभावित भइरहेको छ। यसै सन्दर्भमा अब आजको विषयको थप सन्दर्भ।
सिस्डोलवासीहरूसँग पनि हरेक वर्ष सम्झौता हुने, तर ती सम्झौता कार्यान्वयन नभएर हो या महानगरपालिका जिम्मेवारीपूर्ण प्रस्तुति नभएर हो या वर्षेनी सिस्डोलवासीका मागहरू बढ्दै गएर हो, किन यो वर्षेनी सम्झौता हुने, फेरि अवरोध हुने, फेरि सम्झौता हुने, फेरि अवरोध हुने भइरहेछ?
वास्तवमा हामीले चाहिँ कामको दौरानमा केही कमी कमजोरी त हुन्छ नै होइन। वास्तवमा के भन्दा त्यहाँ सिसडोलवासी र त्यहाँका जनप्रतिनिधि र काठमाडौँ महानगरपालिकाको बिचमा एउटा सहकार्य र समन्वय गरेर आजसम्म त्यो फोहोर व्यवस्थापन कार्य हामीले गर्दै आइरहेका छौँ र यो चाहिँ के भन्दा अब निरन्तरता त छ नै। तर कहिलेकाहीँ के भन्दाखेरि त्यसले केही समस्या आउँछन्। अब स्थानीय बासिन्दा त्यो समस्या चाहिँ तत्कालै समाधान गर्नु पर्यो भन्ने कुराहरू आउनु त स्वाभाविकै हो, किनभने त्यहाँका स्थानीय बासिन्दालाई जुन असर छ त्यो कुरा आउनुपर्छ र आइरहेका पनि छन्। तर चाहिँ कहिलेकाहीँ चाहिँ के भन्दाखेरि संवाद अलि गहिरो ढङ्गबाट नहुँदाखेरि समस्या जस्तो देखिया मात्र हो। वास्तवमा अहिलेसम्म एउटा समझदारी सहकार्यले नै यो कामहरू अहिले व्यवस्थापन भइरहेछ र जहाँसम्म लाग्छ यो समस्या चाहिँ होइन।
सिस्डोलवासीसँग पटक पटक सम्झौता हुन्छ, त्यहाँहरूका मुख्य समस्याहरू चाहिँ के छन् र यहाँहरूले प्राथमिकता दिनुपर्ने त्यसको समाधानको लागि प्राथमिकता राख्नुपर्ने विषयहरू चाहिँ के के छन्?
होइन। अब समस्या भनेको समय परिस्थिति अनुसार फरक फरक छ। अहिले चाहिँ उहाँहरूले चाहिँ भनेको कुरा के भन्दा अस्ति हिजो मात्र हामी छलफल गऱ्यौँ, टुङ्ग्यायौँ। उहाँहरूको कुरा के भन्दाखेरि जुन चाहिँ त्यहाँ प्रभावित क्षेत्र भनेर जुन 42 रोपनी जग्गाहरू प्रभावित क्षेत्र छ होइन, फोहोरबाट जुन प्रभावित बनाउने क्षेत्र, त्यो चाहिँ के भन्दा अधिकरण गरेर हामीलाई मुआब्जा चाहियो भन्ने चाहिँ उहाँहरूको चाहिँ माग दाबी हो होइन। मुख्य कुरा त हिजो छलफल हुँदा चाहिँ त्यही कुरा देखियो। तर अब चाहिँ महानगरपालिकाले सिधै चाहिँ के भन्दा अधिकरण गर्न सक्ने अवस्था चाहिँ छैन होइन। त्यो त के भन्दा नेपाल सरकारको प्रक्रिया अनुसार अधिकरण हुन्छ र मुआवजा वितरण हुन्छ। त्यसकारण त्यो प्रक्रिया पुर्याउनुको निम्ति हामीले हिजो छलफल गऱ्यौँ कि एउटा चाहिँ अब समिति गठन गरौँ र समिति मार्फतबाट चाहिँ त्यहाँ भएका तमाम समस्याहरू हामी चाहिँ एउटा सिफारिसको रूपमा ल्याउँ भन्ने कुरा चाहिँ हिजो भयो। र त्यो जहाँसम्म लाग्छ फोहोर व्यवस्थापन समितिका हाम्रो संयोजक 12 वडाका वडा अध्यक्षको अध्यक्षतामा 13 जना सदस्य त्यहाँ प्रभावित क्षेत्रदेखि लिएर त्यहाँका मान्यवर सबै राखेर एउटा समिति बनेको छ। त्यो समितिले 15 दिनभित्र त्यहाँका जग्गादेखि लिएर विभिन्न समस्याहरू चाहिँ त्यो प्रक्रियागत रूपमा निर्णय गरेर आउँछ। त्यसपछि अब महानगरपालिकाले गर्न सक्ने कुरा महानगरले गर्छ। अब त्यो अधिकरणकै कुरा चाहिँ अब जो चाहिँ नेपाल सरकारले गर्नुपर्ने कुराहरू हामी नेपाल सरकारलाई सिफारिस गर्छौँ। जहाँसम्म लाग्छ त्यस्तो समस्या देखिया चाहिँ होइन।
जस्तो त्यहाँको ठुलो जुन भूमि छ 42 रोपनी भन्नुभयो यहाँले, त्यो भूमि प्रभावित भूमिहरू अधिग्रहण नगर्दाखेरि त फेरि त्यही समस्या दोहोरिने सम्भावना बढ्दै गर्ने।
त्यसकारण त हामीले भन्यौँ एउटा चाहिँ अब विधि त चाहियो नि त होइन, कुन विधिबाट जाने भन्ने कुरा एउटा विधि त तयार गर्नु पर्यो होइन। त्यो विधि तयार गर्नुको निम्ति एउटा समिति हिजो चाहिँ समिति गठन भयो। अब समितिद्वारा चाहिँ त्यो सिफारिस भएर आउँछ अनि त्यो सिफारिसको आधारमा चाहिँ अब नेपाल सरकारले भन्नुपर्ने हो कि मन्त्रालयले भन्नुपर्ने हो कि अथवा महानगरपालिकाले आफूले गर्न सक्ने कुरा हो कि, त्यो कुराहरू सबै चाहिँ हामी समाधान गरेर अगाडि बढ्छौँ।
महानगरपालिकाले अधिग्रहण गर्न सक्ने क्षमता राख्दैन अहिले, त्यो नेपाल सरकारले गर्नुपर्ने हुन्छ। नेपाल सरकारसँग यहाँहरूले कुनै त्यसको निमित्त संवादहरू थाल्नुभएको छ कि छैन?
होइन, त्यो त अब छलफल भइरहेछ। अब सम्बन्धित अब चाहिँ होइन गृह मन्त्रालयदेखि लिएर सहरी विकास मन्त्रालयमा सबैसँग चाहिँ छलफल भइरहेछ होइन। छलफल भएको कारणले सबैको सहयोग आएको कारणले अहिलेसम्म यो आएको हो नि त, नत्र 2-3 वर्ष भनेर जुन लिएको ठाउँमा त आज धेरै वर्ष भइसकेको छ। त्यो एउटा चाहिँ समझदारी, सहकार्य र अन्डरस्ट्यान्डिङमै त यहाँसम्म आयो नि त।
अझै पनि हामी चाहिँ के भन्दाखेरि केही समय चाहिँ हामी अन्डरस्ट्यान्डिङमै बढौँ, त्यसपछि दीर्घकालीन त हामी बञ्चरे डाँडामा जान्छौँ। त्यहाँ गइसकेपछि अझ के के गर्नुपर्छ हैन, त्यहाँ जाँदाखेरिको पनि के के हामीले सुधार गर्नुपर्छ त्यो कुरा पनि हामी गर्छौँ भन्ने कुरा पनि भयो हैन। अर्को कुरा एउटा कुरा चाहिँ म यहाँ यो टिभी मार्फत के भन्न चाहन्छु भन्दा विशेष यो महानगर मात्र समस्या होइन, यो चाहिँ के भन्दा यो उपत्यकाभित्र रहेका दुईटा महानगर अरू नगर भनौँ न, अब काठमाडौँ जिल्लामै 10वटा नगरपालिका छ, अब ललितपुर महानगरपालिका छ, भक्तपुर छ, थिमी छ, यी सबैको चाहिँ समस्या हो। किनभने यो नगरपालिकाको महानगरको सबै चाहिँ फोहोर चाहिँ त्यहाँ गइरहेछ भने अब नेतृत्व चाहिँ महानगरले लिया हो, त्यसकारण यहाँको समस्यालाई सबै मिलेर सम्बोधन गर्नुपर्छ भन्ने कुरा पनि चलिरहेछ। त्यसकारण चाहिँ अब सबै महानगर नगरपालिकासँग चाहिँ हाम्रो मेयर विद्यासुन्दर साकीले नेतृत्व गरिरहेछ। अब त्यहाँको समस्या चाहिँ छिटै समस्या समाधान चाहिँ हुन्छ नै।
महानगरपालिकाले सदैव खेप्नुपर्ने समस्यामध्येको एउटा फोहोरको समस्या हो। तत्कालीन 5-7 दिनपछि बल्ल बल्ल एउटा सहमति बनेको छ, त्यो पनि कति दिनसम्म कार्यान्वयन हुने हो र फेरि कति दिनपछि काठमाडौँवासीले फोहोरको समस्या फेरि सुरुवात हुने हो भन्ने शङ्कै गर्नुपर्ने छ, किनभने यो विगतले पनि देखाइरहेछ। यो काठमाडौँको फोहोरको समस्या समाधानको लागि दीर्घकालीन रूपमा महानगरपालिका कुनै योजना अगाडि सारेको छ?
यो दीर्घकालीन फोहोरको व्यवस्थापनको लागि हामीले चाहिँ अब बञ्चरे डाँडालाई छानेका छौँ हैन। अब बञ्चरे डाँडाको लागि सम्पूर्ण यो बाटोघाटो तयार हुँदैछ। यदि हामी बञ्चरे डाँडामा चाहिँ हामी जान सक्यौँ भने जान्छौँ पनि, अब गयो भने चाहिँ जहाँसम्म लाग्छ यो दीर्घकालीन समस्या फोहोरको समाधान चाहिँ हुन्छ।
र यो सँगै आजलाई पावर न्युज यति नै। समस्याको उजागर र सम्भावनाको खोजीको प्रयास निरन्तर जारी रहनेछ। त्यसमा तपाई समादरणीय दर्शकको साथ, सहयोग र समर्थन हाम्रा लागि मार्गनिर्देशन हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।